हेलो एभ्रिवान, नमस्ते, welcome to my another new video. र आज चाहिँ मैले धेरै समयपछि आएको छु भिडियो लिएर है, आफ्टर दसैँपछि होइन। र हजुरहरूलाई पनि धेरै धेरै अब दसैँ त सकिगयो, तिहारको धेरै धेरै शुभकामना। र आज चाहिँ मैले अब खानामा अब यस्तो यस्तै लिएर आएको छु धरानको। अब म अहिले धरान आएको छु नि त, हजुरहरूलाई थाहा छ, मेरो लास्ट भिडियो हेर्नुभएको छ भने मैले भनेको थिएँ म अब घर पनि जान्छु माइत पनि जान्छु भनेर होइन। त्यो भएर चाहिँ अहिले मेरो माइत चाहिँ धरान, त्यही भएर चाहिँ धरानको चाहिँ स्पेसल एकदम डिस लिएर आएको छु होइन। मेरो एकदमै फेभरेट हो यो चाहिँ आलु निम्की, अनि यो चाहिँ चटपटे, यो चाहिँ दहीबडा। र हजुरहरूको दसैँ के कस्तो रह्यो प्लिज कमेन्ट गर्नु नबिर्सिनु होला। र मेरो चाहिँ एकदम रमाइलो भयो, राम्रो पनि भयो। र आउँदो तिहारको पनि र तिहार र छठको शुभकामना दिन चाहन्छु हजुर सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। र यति भन्दै अब भिडियो स्टार्ट गरौँ है। दहीबडा मिठो छ, चटपटे खानु, टाउको त काटेको छैन, चटपटे पनि मिठो छ। मेरो चाहिँ सबै मैले पिरो सबै मैले यो ठेलाबाट लिएर आएको, किनकि धरानमा आइसकेपछि चाहिँ आफूले बनाएर खानु चाहिँ मिठो हुँदैन, यस्तोहरू चाहिँ ठेलाको किनेर खानु चाहिँ दामी। सेटअप गर्दा गर्दा नै टाइम लाग्छ, त्यही भएर सब ओसिसक्यो चटपटे। देख्दाखेरि थोरै देखिराख्नु भएको छ होला, तर धेरै छ है यहाँ त। बाहिर नोइजहरू आउँछ होला, प्लिज सुन डिस्ट्र्याक्ट नभइदिनु होला। बाहिरको आवाज चाहिँ कस्तो हुन्छ नि त, इरिटेट पनि हुन्छ नि त। एउटा मन परेर हेरिरहेको हुन्छ नि, अर्को साउन्ड आउँदा त किनिदिइराख। आज फेरि मेरो माइक पनि छैन, आवाज अलिक सानो आउँछ होला अरू भिडियोभन्दा चाहिँ, किनकि अर्को मसँग छैन। मेरो मोबाइल सुट गरिरहेको छु, भिडियो क्वालिटी पनि खै कस्तो आउँछ, त्यही भए पनि हेरिदिनु। दुःख सुख आज मैले दसैँपछि कति समयपछि 9-10 दिनपछि आज मैले भिडियो सुट गर्दैछु है। मलाई पनि कस्तो भिडियो गर्नु मन लागिरहेको थियो सुट, अब त्यही हो चाडबाडमा होइन भन्ने बित्तिकै हुँदैन, कति काम हुन्छ घरहरूमा, सो त्यही भएर पनि लेट भयो, त्यसको लागि सरी। जतिजनाले पनि हेरेर माया गरेर साथ सपोर्ट दिएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, thank you so much for watching my video. यसरी नै साथ सपोर्ट गर्नुहोला। अब धरान आएको छु होइन, गाउँ यहाँ बस्नुले चाहिँ सबै यहाँकै म चाहिँ एकदम आइटमहरू म धेरै खाने कोसिस गर्छु, किनकि मलाई एकदम मनपर्छ। अब स्पेसली अब आफ्नो जन्मथलो भएर पनि होला, मन पनि पर्छ। अनि फेरि अब बच्चादेखि खाएको कुराहरू सबैलाई मन त अभियसली परिहाल्छ है। तपाईँहरूले त्यो चाहिँ देख्न पाउनुहुन्छ धरानको विशेष खानेकुराहरू म के खाइरहेको छु भने, किनकि म काठमाडौँमा हुँदा पनि आफै बनाएर मैले खाइरहेको थिएँ नि त होइन आलु निम्की, तर आज चाहिँ ठेलाकै खाएको। ठेलाको चाहिँ धरानमा चाहिँ यस्तो ठेलाको खानेकुराहरूमा चाहिँ सायदै कसले कुनै ठाउँकोले बिट गर्छ जस्तो चाहिँ लाग्दैन। तर अब त्यो अब आफूलाई आफ्नो ठाउँ भएर पनि होला, अब सबैलाई त्यस्तो पनि लाग्न सक्छ, तर पनि भन्छु हजुरहरू अब धरान यदि भिजिटमा आउनुहुन्छ भने चाहिँ प्लिज ट्राई गर्नु होला। यो जङ्क फुड चाहिँ अति दामी। चटपटे दामी हो कि अलिक ओसेर चाहिँ गिद्दी भयो, तर स्वाद त फेरि के गर्नु, आलु निम्ति। वाउ, हुन्छ यहाँ त्यो प्याकिङ गरेर ल्याएको कि, अनि त्यो भएर ढेँडो जस्तो भयो कि, तर दामी छ है। स्वाद चाहिँ अकबरी हालेको छ, ओभर स्पाइसी छ। धरान बिहान बिहानै उठेर तातो थुक्पा र आलुचप, अब्बुई अब चिसोमा त झन् दामी। धरानीहरू 90 100 त होइन, 95% मान्छेको चाहिँ फेभरेट हो। बिहान जसले पनि खान्छ म्याक्सिमम्, बिहान उठ्ने बित्तिकै थुक्पा र आलुचप त फेरि अति बबाल पिरो। अकबर आलु निम्की पनि 6वटा हालेर कस्तो पिरो चलेको सिजनको हो नि त, दामी मजा आयो। पिरो भयो। अब एक दिन चाहिँ मेरो अर्को कुरा पनि एकदमै फेभरेट कुन हो भन्दा मेरो रेगुलर भिडियो हेर्ने हजुरहरूलाई थाहै छ होइन। आम्मामा स्वामी कस्तो पिरो भयो, जिब्रै काम नगर्ला जस्तो भयो। आफै आयो भानुचोकको भेज मोमो र अन्डा रोल। अस्ति गएर खाइसकेँ, आउने बित्तिकै खाइसकेँ, तर भिडियोमा चाहिँ अब ल्याउँछु, किनभने त्यहाँ राख्ने नै कति साँझ 5 बजीदेखि मात्रै हो क्या। हाम्रो कुकुर कराउँदैछ, साउन्डलाई चाहिँ पुरै इग्नोर गरिदिनु होला। दहीबडा।
अति स्पाइसी। अब चाहिँ म खान सक्दिनँ। खाना चाहिँ एकदम मिठो थियो है, मेरो फेभरेट पनि हो, एकदमै धेरै मिठो पनि लाग्यो। सरी, मैले धेरै टन्नै पनि खाएँ, किनकि मैले दुई दुई ठाउँ ल्याएको हो क्या, चटपटे चाहिँ एक ठाउँ ल्याएको, आलु निम्की दुई ठाउँ, अनि यो दहीबडा दुई ठाउँ ल्याएको, यति मात्रै खानु सकेँ। अहिले यो भिडियो मैले राति पनि सुट गर्दैछु, त्यही भएर ज्यादा राति खायो भने अब गाह्रो पनि हुन्छ नि त है, दिउँसो भए त ठिकै थियो। अनि सो त्यही भएर मैले अब यति चाहिँ छोड्छु है। र सबैले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much है हजुर सम्पूर्णलाई। र जतिजना पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ र अझै धेरै माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट गरिदिनुहोस् है। र यति भन्दै हजुरहरू सम्पूर्णलाई तिहार र छठको धेरै धेरै शुभकामना, इन्जोय गर्नुहोला। बाई।